विषय र विशेषको साथमा।
Tisha Jewels and Diamonds.
PF Deer Hill Shoes, feel the adventure.
स्वादिलो र मिठो बास्ना भएको उपकार मसलादार चिया हर मौसमलाई पर्फेक्ट।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। नेपालीहरूको घर घरमा तिहारको माहौल छ, तथापि केही दुःख छ, केही सकस छ, केही अप्ठ्यारो छ। वैशाख 12 गतेको विनाशकारी भूकम्प अनि त्यस्तै अर्को भारतले अघोषित रूपमा गरेको नाकाबन्दीको भूकम्प। तर भूकम्पले पनि हल्लाउन नसक्ने नेपालीको साहस, विश्वास अनि नेपालीहरूको सामर्थ्य। त्यो बीचमा नेपालीहरू दोस्रो ठुलो चाड तिहार मनाइरहेका छन् र परम्पराले धनी नेपालमा नेपालीहरूको आफ्नै सम्बत पनि छ। तथापि त्यो सम्बतलाई अहिलेसम्म राष्ट्रिय सम्बतका रूपमा सञ्चालनमा ल्याउन सकिएको छैन, मान्यता मात्र दिएको छ। राष्ट्रिय विभूति शंखधर साख्वा, जसले नेपाल सम्बत 1100 अहिले 36 भएको छ, नेपाल सम्बत सुरु गर्नुभएको थियो। खास गरी नेवार समुदायले यो सम्बतलाई अपनत्व ग्रहण गर्दै विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छन् अनि नेवार समुदायमा आज आत्मपूजन अर्थात् महापूजा गर्ने प्रचलन पनि छ। यिनै विषयको सेरोफेरोमा आज हामी संवाद गर्छौँ। संवादका लागि जनगायक हुनुहुन्छ, संस्कृतिविद हुनुहुन्छ रामकृष्ण दुवाल आज हामीसँग हुनुहुन्छ। नुदया भिन्तुना,
सुभा,
के भने तपाईँले चाहिँ? मैले चाहिँ त्यति मात्रै जानेर भनेको,
तपाईँको यो भनाइ नै सबैको लागि सिरोपर होस् भनेको।
अरू सबैलाई तपाईँले मेरै मार्फत नेपाल सम्बत 1136 को शुभकामना भन्नुभयो।
सबैको शुभकामना होस् भनेको।
यो नुदयको कुरा गरिरहँदा तपाईँसँग नुदय गीत पनि छ, त्यहाँबाट सुरु गर्यो भने के हुन्छ?
हजुर छ, राम्रै हुन्छ।
किनभने रामकृष्ण दुवाललाई भेटेपछि मेरा कान चाहिँ तपाईँका गीत सुन्नका लागि बढी उत्सुक हुन्छन्।
हजुर ठिकै छ। यो गीत सुरु गरौँ है त। यो गीत गाउनुभन्दा पहिला गीत गाउँदाखेरि हामीलाई निकै पुलिसले कोर्रा हान्थ्यो समातेर। अब चाहिँ गीत कोर्रै हानेको, मैले कोर्रा खपेकै हुन् नि त।
भनेको नेपाल सम्बतको गीत गाउँदा पनि कोर्रा हान्ने किन होला?
त्यति बेला ब्यान थियो नि, यो नेवारको मात्र सम्बत रहेछ भन्ने कुराहरू गरे, तर इतिहासले त्यो कुरो बताएन नि। विभिन्न
सम्भवतः यो पञ्चायत काल थियो,
पञ्चायत कालमा अनि विभिन्न कालखण्डमा जब चाहिने यो अभिलेखहरू वंशावलीहरू पढ्न थालेपछि, भेटेपछि अनि जब उसले ए यो त राष्ट्रिय सम्बत नै रहेछ भन्ने कुराहरू महसुस भएर हामी कुटाइबाट बच्यौँ। अहिलेको यो माहौल भनेको ठुलो माहौल भनेको हिजो हामी लुकेर गर्थ्यौँ, अहिले सबैको मनमा भइसकेको छ। गैर नेवार मात्र, नेवारको मात्रै त होइन नि, यो सबै नेपालीको हो। अब सबैको लागि सहज ढङ्गले आइसक्यो। अब त्यही गीत म एकचोटि, यो चाहिँ नि अहिले अन्तर्राष्ट्रमा बस्ने हाम्रो एनआरएनहरूको लागि बनाएको, यो अन्तर्राष्ट्रिय क्षेत्रमा बस्ने पनि त नेपालीहरू छन् नि, नेवारको लागि मात्र नभएर यो चाहिँ बनाइदिएको।
देशको सीमाबाट काटेर अब विश्वको सीमासम्म पुर्याउँ भनेर।
हजुर। अनि अब यसमा चाहिँ मैले विशेष गरेर यो गीतको विशेषता भने कहाँनिर छ भने आजकै दिनबाट नेवारहरूको विभिन्न चाहिने लौकिक शास्त्रीय राग प्रस्तुत हुन्छ। आजकै दिनबाट नै त्यो नै राग प्रस्तुत हुन्छ जुन रागलाई चाहिने हामी धनाश्री राग भन्छौँ। धनाश्री राग भनेकै त्यही हो कि धनले विभूषित हुने महिना भएको हुनाले त्यो बेलादेखि धनकै कामना मात्र नभएर कम्तीमा पनि त्यो आराधना पनि गर्ने गरिन्छ। त्यही आराधनाको एक टुक्रा धनाश्री रागमा आधारित यो गीत हो। यो अन्तर्राष्ट्रिय क्षेत्रको लागि सबै गाउँदिन, एक टुक्रा मात्र
त्यसपछि तपाईँले फेरि नेपालीका लागि गाउनुपर्छ।
हुन्छ। हुद जिमी थुलियो किसोवा जिमी गुम पूजा मण्डले, हुद जिमी थुलियो किसोवा जिमी गुम पूजा मण्डले, जिमी समर्पण गुली दुसोवा, जिमी समर्पण गुली दुसोवा, खेलु इताया झललले, खेलु इताया झललले, वेतन थन खै मखुसु स्वर्गयासु परिवोसा न्हुदवा लसकुस दुधै चोन मधुर धुन धनासिरी मधुर धुन धनासिरी थिकुपना ग्वेस्वा तफोस्वा।
यो गीतले समग्र रूपमा केही शब्द त हामीले पनि बुझ्ने शब्द नै भनेको सुनिन्छ, तथापि समग्रमा के भन्न खोजेको छ?
के भन्न खोजेको भने हाम्रो नयाँ वर्ष यति हामीलाई मनपर्छ कि न्हुदवा थुली यो किसो जिम हाम्रो पूजाको मण्डलमा, कायो पूजाको मण्डलमा, आत्मा पूजनको मण्डलमा अनि कि यति उल्लास वातावरणबाट आएर यस्तो देखाउन हामी नेपालीलाई विश्वका के त के स्वर्गको परीले पनि सक्दैन। त्यसैले यही चाहिने जुन बेला यो सुपारीको फुल, गोदावरी फुल एकदम नाच्दै नाच्दै हामीलाई नयाँ वर्षले स्वागत गर्दैछ। त्यसैले यो स्वागत सबैमा सम्मान छ, समर्पण छ भन्ने एउटा अभिव्यक्त गर्छ।
तपाईँले भने जस्तै विश्वमा नेपालमा दुईवटा खास गरी ऋतुहरू, वसन्त ऋतु र शरद ऋतुको जो सबभन्दा बढी चर्चा, पूजन र त्यति बेला गर्व गर्न लायक वातावरण पनि हुन्छ, त्यो मध्येको शरद ऋतुको यो समय हैन, धनधान्यको समय, धनाश्री राग,
गर्छन्। यसमा पनि धनाश्री राग, धन आश्रित राग हो यो
त्यस हिसाबले एउटा उल्लास त हुने नै भयो।
भयो।
तर नेपाल सम्बतकै कुराकानी गर्दाखेरिमा चाहिँ रामकृष्णजी, जस्तै 1960 भन्दा पछाडि फर्केर हेर्ने हो भने, अर्थात् चन्द्र शमशेरको पालाभन्दा अगाडि सम्झेर फर्केर हेर्ने हो भने तपाईँहरूले आन्दोलन गर्नुपर्ने, तपाईँहरूले अभियान चलाउनु पर्ने नै थिएन, किनभने त्यसलाई मानिएको सम्बत, चलाइएको सम्बत थियो।
हजुर, पाला थिएन, सम्बत चलेको सम्बत
राणाका लागि यो सम्बत किन त्यति धेरै आँखा बिजाइ भयो होला?
होइन। राणाहरूको लागि त्यो आँखा बिजाइ हुनुको पछाडि त्यो के हो त भनेपछि उनीहरूको अलिकति इतिहास पढ्दाखेरि नाता भारतसँग गाँसिया छ। अनि जुन विक्रम सम्वत यहाँ आयो त्यो चाहिँ नि विक्रम सम्वत भन्ने विक्रमादित्य राजाले चलाएका सम्वत भए। अनि त्यही विक्रमादित्य राजाले चलाइसकेपछिको सम्वत भएको हुनाले त्यो सम्वतलाई ल्याएर यहाँ चलाइयो। तर त्यसपछिको चाहिँ नि यो आफ्नो नाता, अनि तर यहाँको सम्वत पनि नचलाएको चाहिँ होइन, यदा कदा मात्र चलायो, किनभने आफ्नै नाता पर्ने त्यही विक्रमसँग चाहिँ सम्बन्धित भएको हुनाले चलायो। अब दोस्रो कुरो त्योभन्दा अलिकति अगाडि जाँदाखेरि त्यो विक्रमादित्य भन्ने उज्जैनका राजा थिए। उज्जैनका राजा कस्ता थिए त भनेपछि उसको दाजु भर्तृहरि, भर्तृहरि भन्ने नाम सुन्नुभएको होला, आजभन्दा 2200 वर्ष अगाडिका।
अगाडि।
उहाँले चाहिँ नि राज्य सञ्चालन गर्दाखेरि उहाँलाई चाहिँ एउटा के वैराग छुट्यो भने म त एकदम यो राज्य सञ्चालन गरेर बस्ने मलाई मनसा भएन, म त एकदम सानोलाई मात्र मैले अहिले मेरो आफ्नो कुरा दिँदैछु, म त विश्वलाई नै दिने भनेर उहाँले विश्वबाट त्योबाट सिकेर उहाँले तिनवटा शतक लेख्नुभयो। तिनवटा शतक मध्येमा चाहिँ नि पहिलो शतक चाहिँ उहाँले वैराग नीति शतक लेख्नुभयो, अनि त्यसपछि वैराग शतक लेख्नुभयो, अनि श्रृङ्गार शतक लेख्नुभयो। त्यही गाएर चाहिँ गाउँछन्। अहिले हाम्रो पनि गाउँघरमा सबै चाहिँ एक तारे बजार आउनेलाई भर्तृहरि आएको भनेर भन्छन्। हो, त्यसरी 2000 वर्ष पुरानोको पनि हामीसँग इतिहास छ। अनि त्यो विक्रम सम्वत यता चलाइसकेपछि अनि यताको सम्वतलाई अलि मत्थर गरेको, तर इतिहासले त राम्रो कामलाई त इतिहासले सधैँभरि हेर्दो रहेछ। अनि त्यही इतिहास नै आइपुग्यो।
तर इतिहासले तपाईँले हेर्दो रहेछ भनिरहँदा पनि, किनभने हामीले 240 वर्षको नेपालको राजतन्त्र त फाल्यौँ, गणतन्त्र स्थापना गऱ्यौँ, अहिले गणतन्त्रको पनि आधा दर्जन सरकार बनिसक्यो।
फाल्यौँ, हजुर, बनिसक्यो,
यो बिचमा पनि एउटा राजाले, त्यो पनि हाम्रो मुलुकभन्दा बाहिरको भारतवर्ष मात्रै हो, त्यहाँबाट ल्याइएको सम्बत हामी चलाइरहेछौँ, राजाले चलाएको सम्बत।
चलाइरहेको छौँ,
तर जनताको छोरोले जनताकै ऋणमोचन गरेर चलाएको सम्बत, अर्थात् राष्ट्रिय विभूति शङ्खधर साँखुवाले ऋणमोचन गरेको सम्झनामा सुरु गरेको सम्बत चाहिँ यो राष्ट्रिय रूपमा चलाउन अथवा एउटा समुदायलाई कम्तीमा पनि उहाँको कार्यालय भाषामा प्रयोग गर्न समेत हामी दिँदैनौँ।
चलाएको सम्भव।
कुरा चाहिँ हामी सङ्घीयताको गर्छौँ।
तर सङ्घीयताको कुरा गरे पनि अहिले कार्यालय भाषाबाट अब बिस्तार बिस्तारै संविधान जारी भइसकेपछिको अब आफ्नो हामी राष्ट्रिय स्वाधीनता नेपालको एउटा स्वतन्त्र राष्ट्रको अवस्था आइसकेपछिको अवस्थामा पनि अब यो सम्वतलाई बिस्तारै हामीले चलाउनुपर्छ। अब यो सम्वतलाई चलाउनु भनेकै के हो त भनेपछि यो सम्वत सायद विक्रम सम्वत भन्दा पनि धेरै अगाडिको सम्वत भनेर त मान्न सक्दिनँ, तर सम्वत चलाएको चाहिँ पछाडि भए पनि कमसेकम 888 को होइन, त्यो इस्वी सम्वत 888 को बेलामा यो सम्वत चलाएको त हो न, सुरु भएको नेपाल सम्वत सुरु भयो।
सुरु भएको
अब इतिहासहरू पढ्दै हेर्दाखेरि विक्रम सम्वत भन्दा पुरानो त देखिएको छ यहाँ, नदेखिया चाहिँ होइन, तर नेपालमा चलाएको चाहिँ उनीहरूको विक्रम सम्वत त आफ्नै छ नि, नेपालमा चाहिँ नि यो ऊ भयो। अब त्यसपछिको अवस्था पनि कस्तो रह्यो त भने केही गरी यो सम्वतलाई यसरी दिँदा यहाँ चाहिँ नि त्यति बेला यो सम्वत चलाउने नेवारहरू तपाईँले भन्नुभएको छ ऋण मोचन गरेर कति दुःख कष्ट गरेर सबै कुरा गरेर चलाएको, भोलि फेरि उनीहरूलाई चाहिँ हामीले राज्यकै बागडोर पनि उनीहरूले हात पार्ने हुन् कि यस्ता कुराहरू चाहिँ दियो भनेदेखि त्यस्तो होला कि भन्ने शङ्का भएको पनि हुन चाहिँ सक्छ। तर त्यो कुरा मनभित्रको मात्र कुरा भयो, त्यस्तो देख्न त देखिएन।
त्यो मनभित्रको कुरा भयो होइन। अब त शंखधर साख्वालाई खालि नेवार भन्न पाइएन नि, किनभने तपाईँ हामीले 2056मा जब उहाँलाई चाहिँ राष्ट्रिय विभूति घोषणा गरिसक्यौँ भने त अन्य राष्ट्रिय विभूतिसँगै उहाँ पनि एउटै लाममा हुनुहुन्छ, उहाँहरूको त जात वर्ग समुदाय भएन नि।
पाइएन। राष्ट्रिय विभूति दियो, छैन पनि।
अब राष्ट्रिय विभूति उहाँलाई स्वीकार गर्नु भनेको उहाँले गरेको योगदानलाई स्वीकार गर्नु हो। त्यसो भए पछाडि अब नेपाल सम्बतलाई सञ्चालनमा ल्याउन के अप्ठ्यारो हुँदो रहेछ? तपाईँहरूले त कुराकानी गर्नुभयो होला नि, अन्तर्राष्ट्रिय जगतमा पनि पुर्याउने भन्नुभएको छ
हो होइन, हामीले कुराकानी गर्दाखेरि कुराकानी गर्नुमा एउटै कुरा मात्र राख्छ कि यसमा कहिलेकाहीँ दुईटा एकैचोटि पर्व पर्न आउँछ। यसैपालि पनि अब दसैँमा टिका पनि एकै दिनमा पर्यो यो भनेर भनियो नि, तर त्यो नेपाल सम्वतमा मात्र परेको सब पर्व त होइन नि, विक्रम सम्वतमा पनि त परेकै सम्वत भयो नि। किनभने त्यो दिनको तिथि मिति एउटा चन्द्रमासबाट लिने, अर्को सूर्यमासबाट लिने।
सूर्यमासबाट।
अब नेपाल सम्वत सूर्यमासबाट आखिर पृथ्वी घुम्ने त चन्द्रमासँगको हिसाब गर्दा पनि उयो हो। एकजना चाहिँ नि ल त उत्तरबाट घुमेर आऊ यहाँ भेटौँ भनेर भनेपछि उत्तरबाट घुम्न आयो होला, अर्को चाहिँ दक्षिणबाट आयो, आखिर भेट्ने ठाउँ त त्यहीँ रहेछ त। तर त्यसैले यसको जुन तिथि मितिको ज्योतिष शास्त्रको अनुसारको भौगोलिक एउटा त्यो गण चाहिँ को अनुसार त हामीले भन्न कि होइन भने अन्तर्राष्ट्रिय एउटा इस्वी सम्वत छ, इस्वी सम्वत चलाऊ, अनि त्यसपछिको नेपाल सम्वत चाहिँ नि राख, आफ्नो आफ्नो राष्ट्रिय पहिचान भएको सम्वत राख, नभएदेखि अन्तर्राष्ट्रिय क्षेत्रमा चलेको इस्वी सम्वत राख। हाम्रो भनाइ त त्यही हो, मान्यता हुने
विश्वव्यापी रूपमा मान्यता हुने र सबै प्रकारको समानता हुने कुराका लागि होइन भने त तपाईँ नेपालमा मानापाथी चल्छ भने तपाईँ अमेरिकाको कुनै ठाउँमा गएर मानापाथीको कुरा गरे भयो, त्यो त उनीहरूले बुझ्दैनन्।
त
हामीले चलाइरहेको विक्रम सम्वत पनि उनीहरूले बुझ्दैनन्।
बुझ्दैन,
आखिर त्यहाँ गएर चलाउनु पर्ने त त्यो एडी नै छ, इस्वी सम्वतै छ होइन।
हो हो त्यही हो वास्तवमा।
फरक दुईवटा सम्वत अर्थात् चाहिँ दोहोरो प्रणाली अपनाउँछौँ भने नेपाल सम्वत किन नहुने? तर एउटा नेवार समुदायलाई लाग्ने आरोप पनि छ। आज यो चाडका दिनमा तपाईँहरूको आफ्नै आत्मपूजन हुने दिनमा आरोप नलगाउन पाए पनि हुन्थ्यो होइन।
हजुर हजुर, किन लगाउनु पर्छ।
तथापि तपाईँहरूले चाहिँ यो नुदया भनेको अर्थात् नेपाल सम्वतको नयाँ वर्ष भनेको अर्थात् नेपाल सम्वत भनेको खालि नेवार समुदायको मात्रै हो भन्ने हिसाबबाट बढी प्रस्तुत हुनुभयो। कार्यक्रमहरू पनि त्यसरी नै गर्नुभयो। आजै पनि विभिन्न प्रकारका र्यालीहरू छन्, त्यसमा खालि नेवार समुदाय चाहिँ अलि बढी उत्साही हुने, अरूले चाहिँ यो नेवारको हो भन्ने बुझ्ने भाव हो कि भन्ने पनि छ।
होइन, यो भावना भनेको नेवारले उठाएकै होइन कि, किनभने त्यति बेलादेखि उपत्यकाभित्र अरू जनजाति नै थिएन, अरू जनजाति नै थिएन, अनि सबै नेवार मात्र थिए। नेवारभित्र पनि यस्ता थिए कि अब एउटा नेवार भनेको क्षेत्रीबाट आएका नि नेवारै बने, मुस्लिम नेवार बने, सबै सबै नेवारै बने। अनि उनीहरूले एउटा साझा कार्यक्रम चलाउँदाखेरि यो जुन सम्वत चलायो, तर सम्वत चलाएको होइन कि म्हपूजा गरियो। म्हपूजा र सम्वत फरक छ। अब अर्को पनि धारणा के छ भने त्यो दिनमा नेपाल सम्वतको दिनमा नेवारले म्हपूजा गर्छन्, यो गलत धारणा चाहिँ अहिलेसम्म पनि छँदैछ। तर नेपाल सम्वत आउनुभन्दा
तर पर्न त आज पनि ठ्याक्कै एउटै दिनमा परेको छ नि।
पर्न चाहिँ परेकै हो नि त। अब यो कसरी आयो त भनेपछि त्यो दिनमा चन्द्रमासबाट गर्ने भएको हुनाले नेपाल सम्वत पनि त्यही दिनमा गरियो।
अनि म्हपूजा पनि नेवारहरूको त्यही दिनमा गर्ने परम्परा रह्यो। तर यो म्हपूजाको परम्परा कहिलेदेखि आयो त भनेपछि दोस्रो शताब्दीदेखिको यो म्हपूजा आएको इतिहास छ। अहिले पनि हामीले अन्तर्राष्ट्रिय क्षेत्रका ठुल्ठुला विद्वानहरूले जुन तय लेखेका छन्, म त अलि प्रमाण दिएर मात्र भन्न सक्छु। जस्तो इन्डियाको लक्ष्मी करा भन्ने ठुल्ठुला विद्वान थिए होइन, अब उहाँले त्यसरी गर्नुभएको छ। नेपाल यो चाहिँ नि के अरे काष्ठमण्डपको प्रणेता भन्छ लीला वज्र, लीला वज्रको हरेक कुरा हेरेपछि लीला वज्र भनेको नेपाल सम्बतको मात्रै त होइन, उसले जो लेखियो नेपाल सम्बत लेख्नुभन्दा अगाडि दोस्रो शताब्दीमै हाम्रो काय पूजा गर्ने भन्ने चाहिँ काय भनेको शरीर हो, शरीरको पूजाको विधि विषयमा अन्तर्राष्ट्रिय क्षेत्रमा इन्डियामा जहाँसुकै पनि अहिले पनि आर्काइभमा गएर हेऱ्यो भने त्यो कुरो भेटिन्छ।
तपाईँले पुष्टि गर्न खोजेको कुरा चाहिँ जस्तै गोवर्धन पूजाको दिनमा मह पूजा गर्ने चलन छ, त्यही दिनमा नेपाल सम्बतको नयाँ वर्ष आरम्भ भएको देखिन्छ पर्यो, यिनीहरू बिचको सम्बन्ध छैन मात्रै भन्न खोज्नु भयो?
गर्ने हो होइन, यो कुरा सम्बन्ध पूजाको र नेपाल सम्बतको सम्बन्ध त पक्कै छैन नि, यो त पक्कै हो नि। तर अहिले तपाईँले गोवर्धन पूजाको नाम भन्नुभयो नि, गोवर्धन पूजाको नाम पनि गोवर्धन पूजामा अरूले गोरुको पूजा गर्छन् नि, तर सही कुरा त त्यो उसलाई त मान्न त सकिन्न। तर त्यो जस्तो प्रगतिशील पनि छैन। किनभनेदेखि गोवर्धन पूजाको तात्पर्य कहाँबाट आयो भनेदेखि जब कृष्णले इन्द्रको तिमीले चाहिने जनताको चाहिने ऊ नगरेर आफ्नो मात्र पूजा गराइयो भनेपछि जब चाहिने मुसलधारे पानी पर्यो, मुसलधारे पानीले त जनता बाँच्नै सकिएन। अनि उसले गोवर्धन पर्वत उठाएर जनतालाई यहाँ भएका गाई गोरु सारा आफूले खानुपर्ने दुध दही त हो नि त्यति बेला राखेर उसले गरेपछि इन्द्र हारेर अबदेखि तिम्रो पूजा गरे हुन्छ भनेर कृष्णाष्टमी पूजा त मनाइयो। योभन्दा प्रगतिशील अरू के हुन सक्छ र?
यो त प्रकृति पूजन पनि हो।
हो त, त्यही त। अनि त्यो गोवर्धन पूजालाई अहिले गाई र गोरुलाई पूजा गर्नु थाले। त्यहाँनिर अलिकति अनुसन्धानै गरेर हेर्नुपर्छ। यदि हेर्ने हो भने तपाईँले भन्नुभयो भने प्रकृति पूजन गर्नुपर्छ भनेपछि गरौँ न, हामीले वन जङ्गललाई पूजा गरौँ न, रुखलाई पूजा गरौँ न, नदी नालालाई पूजा गरौँ न।
त्यसलाई यसरी पो हेरियो कि रामकृष्णजी, किनभने कहिलेकाहीँ संस्कार र परम्पराहरू अपभ्रंश हुँदै पनि आएको पनि देखिन्छ।
हजुर हो जान्छ।
जस्तै सुरुको दिनमा कागको पूजा भयो, त्यस पछाडि कुकुरको पूजा भयो, त्यसपछि गाईको पूजा भयो, अनि मान्छेले गोरुको पूजा गर्ने अनि मान्छेको पूजा गर्ने भन्ने शैलीमा कतिले त आजको दिनलाई गोरु तिहार पनि भनिदिन्छन् नि।
गाईको पूजा भयो, पूजा त्यही त भन्ने चलन मात्र भएको। तर हाम्रो जुन शरीरमा अघि तपाईँले 5 दिनको पञ्चक पनि भन्छ, नेवारहरूको आफ्नै विश्लेषण छ। काग भनेको कसैलाई मन नपर्ने प्राणी, तर हामीले मन नपर्नेलाई पनि सम्मान गर्नुपर्छ होइन, उसलाई दुधको रूपमा पनि लिइन्छ। अनि कुकुरलाई पनि दुधको
यसलाई सकारात्मक आँखाबाट हेर्ने हो भने भन्छन् नि, कहिलेकाहीँ एउटा भनाइ पनि आउँछ नि होइन, हे भगवान मलाई मेरा मित्रहरूबाट जगाऊ, मेरा शत्रुसँग म आफै जोगिनेछु भने जस्तै मन नपरेकालाई पनि मित्रता गाँस्न सक्ने, उनीहरूलाई पनि सँगै राख्न सक्ने।
त्यस्तो हो। मित्रता गाँच्न सक्नुपर्छ, पक्कै हो नि। अब कुकुर भनेको उसको दुधै भन्छन् होइन, अनि भोलिपल्ट अब लक्ष्मी भनेर हामीले चाहिने धन धान्यलाई नै पूजा गर्न, त्यही दिन धन धान्य पूजा गरिसकेपछि भोलिपल्टबाट हाम्रो आफ्नो आत्माको पनि सम्मान गर्नको लागि एकदम त्यो आत्मसम्मान पूजा गर्नु भनेको अब हामी अरू नराम्रो काममा नलागौँ भन्ने भावना राखेर अष्टदल बनाएर, अष्ट मण्डल बनाएर अष्टवसुलाई साक्षी राखेर, अष्टवसु भनेको अष्टवसु चिरञ्जीवी हुन्छ नि आठजना, यिनीहरूलाई साक्षी राखेर हामी प्राणीहरू हामी यो हौँ भनेर चाहिँ नि कुराकानी गरिसकेपछि अन्तिम दिनमा चाहिँ नि जो भाइ भनेको अलिक बलवान होस्, यस्तो होस् भन्ने भावना राखेरै पूजा गरेर हाम्रो पञ्चक सुरु भएको आफ्नै धारणा छ, जुन वेदमा त्यो कुरो छैन फेरि।
तर म पूजा गर्ने अथवा आत्मा पूजा गर्ने चलन त नेवार समुदायमा मात्रै छ नेपालमा।
त्यही त, त्यो अरूले गर्दा पनि हुन्छ भनेको नि आफूले आत्मा पूजा गर्नु भनेको आफूले अठोट खानु हो, शपथ खानु हो कि यो म अबदेखि म नराम्रो गर्दिनँ, हेर मेरो सम्पूर्ण शरीर त पञ्चतत्त्वबाट बनेको छ, ती पञ्चतत्त्वलाई म सधैँभरि सक्रिय रूपले सार्थक काममा लगाउँ, राम्रो काममा लगाउँ भन्ने एउटा भावनाकै रूपमा नै गरिने हो।
यो तपाईँहरूको जस्तै म पूजामा विशेष केही विधि, केही प्रक्रिया त्यस्तो केही हुन्छ जो मान्नै पर्ने?
अरूभन्दा पनि पूजामा जस्तो देउतालाई पूजा गर्दाखेरि धूप दीप नैवेद्यदेखिको चाहिँ एउटा साधारण पूजा सबैले गरेकै छन्, त्यही त्योभन्दा पूजा पशुपतिसम्म गएर पूजा गर्दा पनि आखिर त्यही पूजा हो जसलाई पूजा गर्दा।
गणेश पूजनबाट प्रारम्भ हुन्छ, अरू जे जे पूजा गर्ने हो गर्ने चलन।
तर गणेश पूजनभन्दा अगाडि नेवारले एउटा अर्को चाहिने पूजन गर्छ, त्यो पूजन भनेको पूजा होइन, पितृ पूजा गर्छ, जहाँ अलिकति सानो केराउ चाहिने अघिल्लो दिन भिजाउँछ। त्यो अघिल्लो दिन भिजाउनु भनेकै पितृहरू आउला अनि त्यसपछि ए हामीलाई चाहिँ निमन्त्रणा गरेको छ कि छैन भनेर भन्छ। त्यो केराउमा पानीमा केराउ राखेको भिजाएको देखेपछि ए हामीलाई पनि राखेको छ है भनेर पूजन गर्छ। त्यसपछि हो, अनि त्यसपछि गुरुको पूजा भनेको गणेश हो, यो सबैको मान्यता नै हो।
पितृलाई खुसी गराइराख्ने,
अनि भोलिपल्ट चाहिँ नै हाम्रो आत्मा पूजा गर्छ। आत्मा भनेको कलश हो, हेर्नुहोस् है। हो, यसरी गुरु के अरे यता पितृ, गुरु अनि चाहिने कलश र अनि गुरु भनेको ऋषि हो, फेरि मान्नुपर्छ।
पितृ आत्मा।
यसरी हाम्रो पूजा गर्दै आउने चलन चाहिँ छ।
तपाईँमा यो अथाह जुन प्रकारको ज्ञान पनि छ, विश्वास पनि छ, एकातर्फ कम्युनिस्ट रुझानबाट गीत गाउँदै हिँड्नुभयो जनवादी गायक भएर, अर्कोतर्फ यी प्रकारका हाम्रा संस्कृति चलिआएका परम्परा जोगाउनुपर्छ भनेर लागिरहनु भएको छ।
हजुर हजुर,
कहिलेकाहीँ विरोधाभास हुँदैन मनमा?
बिल्कुलै लाग्दैन नि, नबुझिकन लागेको होइन नि। त्यो विरोधाभास भनेको त आफैले समस्या आउने हो, आफैले समाधान पनि गर्ने हो नि। जस्तो
किनभने तपाईँ त मान्छेको अन्तर्राष्ट्रिय जात हुन्छ भनेर गीत गाउने मान्छे हो।
भन्ने नै हो। त्यही त म त जात छैन भन्छु नि। किन जात छैन भनेर एउटा मात्र उदाहरण नि, तपाईँ र म मान्छे अनि अरू पनि मान्छे हो, तर मान्छे बिचमा तपाईँलाई यति मात्र देखाएर यो को हो भनेर देखायो भने कसैले यो त फलाना राजेन्द्र बानिया पनि भन्दैन नि, मलाई पनि रामकृष्ण दुवाल चिन्नेले भन्ला, नचिन्नेले के भन्छ, यो मान्छे ऊ मान्छे। अनि मान्छेभित्रको प्रत्येक क्रियाकलाप पनि हामीले खाने बस्ने हरेक क्रियाकलाप संसारभरिकै मान्छेको हेऱ्यो भनेदेखि उही हो। र सन्तान उत्पादनको लागि गरिने क्रियाकलाप समेत पनि एउटै भएपछि त्यहाँ जात कहाँनिर छ त? त्यहाँ त छैन भन्ने मेरो मान्यता है। यो कुरालाई मैले भन्नु खोजेको।
यति कुरा गर्दै गर्दा फेरि पनि एकचोटि नेपाल सम्बततिरै फर्केर तपाईँहरूले जो नेपालमा गाउने नेपाल सम्बत, किनभने अहिले तपाईँ सुरुमा पनि भन्दै हुनुहुन्थ्यो हामीले यसलाई अन्तर्राष्ट्रियकरण गरौँ, डायस्पोरामा जति धेरै नेपालीहरू हुनुहुन्छ उहाँहरू मार्फत विश्वव्यापीकरण गरौँ भनेर बनाएको गीत भनेर नेपालमै गाउने नेपाल सम्बतको गीत पनि सुनौँ।
हजुर, नेपालमै गाउने नेपाल सम्बत। ए हस् ल, यो गीत अघि मैले यो कुटाइ खाएको गीत भनेको त्यही हो।
आज कुटाइ खानु पर्दैन यो गीत गाउँदा।
होइन, आज कुटाइ खान त पर्दैन, आज मलाई एउटा सम्झना आइरहेको छ। यो गीत पहिलो गाउने महिला कलाकार हुनुहुन्छ राधिका शाक्य, जो अहिलेको, ल भन्नुहोस् तपाईँ आफै भन्नु।
त्यसमा थप तपाईँ भन्ने कि म भनिदिउँ? उहाँ चाहिँ वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीकी धर्मपत्नी हुनुहुन्छ।
हजुर हजुर। अनि उहाँहरू गीत गाउँदै भागेका थिए। अनि म गुरु।
तपाईँ गुरु पनि हुनुभयो उहाँको।
अनि यो अब म नेपाल सम्बन्धको अरू नभनिकन म झिगु ख नेपाल सम्बत धैगु राष्ट्रिय भावना, झिगु ख नेपाल सम्बत धैगु राष्ट्रिय भावना, झिनु गदुने झल्ल खेमा नुदय शुभकामना, नुदय शुभकामना, गणदुथि जाति स्वाया नित्य मग मग वासना, लुइ कपा हिसिदे कचेगन रंग सकता माहना, ख वो हे ख झिगु नेपा मगसया मंकागो गा, झिगु ख नेपाल सम्बत धैगु राष्ट्रिय भावना।
यो गीतमा के त्यस्तो चिज छ जसका कारणले तपाईँहरूको ढाडका करङमा हान्न पर्ने चिज राज्यलाई सरकारलाई लाग्दो रहेछ त्यति बेला?
अब यसमा केही पनि छैन, तर भाषा उत्थानको लागि, जातीय उत्थानको लागि अगाडि सर्ने
यसले कहाँ जातको कुरा गरेको छ र?
जातको त कुरा गरेको छैन, तर यहाँ एक ठाउँमा के छ भने गनदु थी थी जाति स्वाया भनेर भन्छन् नि, यो विभिन्न जातिका जातीय फुल अहिले त सयौँ थुङ्गा भने जस्तै भइसक्यो नि।
होइन, जातीय फुल भन्ने काम त तत्कालीन पञ्चायत भनेको राजासँग बढी सम्बन्धित थियो, राणा शासनमा पनि राजा थिए होइन। पृथ्वीनारायण शाहले नै भनिदिएको हो नि चार जात 36 वर्णको फुलबारी भनेर त।
हो त भनेको, तर नबुझेर हामीलाई त्यतिकै त्यो नानीले झगडा गरे जस्तै गर्न थाल्यो।
तर त्यति बेला पनि तपाईँहरू नुदया र्याली निकाल्नुहुन्थ्यो, भागाभाग दौडा दौड गरेर एकछिन निकाल्ने अनि पसिहाल्ने।
भागा भागा यो टोलमा यसो गरे, ए यहाँ आयो आयो भने त्यसपछि चाहिँ अर्को ठाउँमा गयो, नुडे हामी उफ्री उफ्री हिँडिहाल्थेँ।
त्यो राणा शासनकालमा प्रजा परिषद
त्यो दिनभरि त्यस्तो हुन्थ्यो। अहिले तराईको आन्दोलन जस्तै
झन्डै त्यस्तै।
झन्डै त्यस्तै हो।
अब हामी अन्त अन्तमा छौँ।
हजुर,
अब मैले तपाईँसँग अनौपचारिक कुराकानी गर्दा अहिलेको नाकाबन्दी जसका कारणले मान्छेलाई सास फेर्न गाह्रो भएको छ, तर हामी सास फेरिरहेछौँ, त्योसँग सम्बन्धित गीत छ तपाईँसँग।
हो हो,
यो नेपालीको अलि आलस्यमा पुग्या हो कि भन्ने जाँगर, अलि सुस्ताएको हो कि भन्ने स्वाभिमान होइन, अलि उहाँहरूमा जुन एउटा उत्साह थियो आत्मसम्मानको, त्यसमा काहीँ फेरि अलि मुर्झाएको छ कि भनेर फेरि जीवित गरौँ, फेरि ऊर्जावान बनाउँ, तपाईँको गीतले त्यो काम गर्छ होला।
सायदै अब यो हामीले नाकाबन्दीको र अनि अब हाम्रो मधेसमा बस्ने दाजुभाइहरूको लागि पनि हाम्रो एउटा कहिलेकाहीँ अब यो हाम्रो एउटा व्यङ्ग्य संस्था सिस्नो पानीले पनि यो आह्वान गरि नै रहेको हुन्छ। यसपालि मैले एउटा गीत पनि सबैको लागि गाइदिएको थिएँ, जुन गीतको म एक पङ्क्ति पहिला त्यो सुनाउँछु, अनि त्यसपछि अब अनि हामी हाम्रो यो देउसीमा हामीले गाएका गीतहरूको अलिकति जस्तो भनौँ।
ओके, हस् हस्।
फुट्या मकै मिठो छ भेलपुरी खाइँदैन, सयौँ थुङ्गा प्यारो छ अरूको गीत गाइँदैन, सयौँ थुङ्गा प्यारो छ अरूको गीत गाइँदैन। सुन रे सियाराम, सुन रे सियाराम, सुन रे सियाराम, सुन रे सियाराम। फुट्न फुटाउन खोज्ने स्वार्थ हामीलाई चाहिँदैन, फुट्न फुटाउन खोज्ने स्वार्थ हामीलाई चाहिँदैन। दम्पतिको झगडामा थुक निल्न पाइँदैन, दम्पतिको झगडामा थुक निल्न पाइँदैन। सक्दैनौ मधेसलाई सीतालाई जस्तै अनुमाउन, सक्दैनौ मधेसलाई सीतालाई जस्तै अनुमाउन। सयौँ थुङ्गा प्यारो छ जय गान गाउँदैनौ, सयौँ थुङ्गा प्यारो छ जय गान गाउँदैनौ। अरे हो
अब चाहिँ नाकाबन्दीको गीत गाउने कि?
ल गाइदिउँ। यो आफ्नै खालको नाकाबन्दी छ है, यसमा भिन्टुना पनि छ। नेपाल सम्बत न्हुदया भिन्तुना दु भिन्तुना, भिन्तुनाया सजोना जिपी वैचोना, भिन्तुनाया सजोना जिपी वैचोना। नाकाबन्दी भन्दैन गाडी साडी चल्दैन, नाकाबन्दी भन्दैन गाडी साडी चल्दैन। बिना टुक साना नानी रोए जस्तै छन्, बिना टुक साना नानी रोए जस्तै छन्। गाईको घाउ कागलाई केही थाहा छैन, ढाडमा टेकी आलो घाउ ठुग्या ठुगै छन्।
ढाडमा टेकी आलो घाउ ठुङ्ग्या ठुङ्गै छन्। माइकालालको चरित्र मुखै मात्र पवित्र, माइकालालको चरित्र मुखै मात्र पवित्र, लाज लुकाई बोल्दै हिँड्छन् हेर सर्वत्र। मुख लाज लुकाई बोल्दै हिँड्छन् हेर सर्वत्र। बोली पनि उसैको, लोली पनि उसैको, नेपाल साँच्चै माग्ने राष्ट्र विचार भारतको। नेपाल साँच्चै माग्ने राष्ट्र विचार भारतको। स्वाधीनता राष्ट्रमाथि किन यस्तो बठ्याई लै अन्तर्राष्ट्रिय नियम उल्लङ्घन गर्नेलाई कारबाही गर्न किन ढिलाई, ए कारबाही गर्न किन ढिलाई। ए भन भन भाइ हो संविधान, ए नेपाली सारा संविधान, ए गन गन बहिनी हो संविधान, ए दफा र धारा संविधान, ए सपना थियो संविधान, ए विपना भयो संविधान, ए जिउँदै आयो संविधान, ए रुँदै आयो संविधान, ए कोही भन्छन् चल्यो संविधान, ए कोही भन्छन् बल्यो संविधान, ए महत्व जानुन् संविधान, ऐ सबैले मानुन् संविधान।
हस्, असाध्यै महत्त्वपूर्ण रमाइलो संवाद गरियो, तपाईँलाई धन्यवाद।
हस्, मेरो पनि सम्पूर्ण दर्शकलाई अनि सम्पूर्ण एबी न्युज च्यानलका सम्पूर्ण युनिटहरूलाई, तपाईँलाई, सम्पूर्ण साना साना विश्वभरिका सबैलाई चाहिँ मेरो पनि नवोदय भेन्टुना।
हामी पनि नुदया भिन्तुना भन्छौँ। नेपाल सम्बत 1136 आजबाट प्रारम्भ भएको छ। यही प्रसङ्ग म पूजाको केही प्रसङ्ग, नेपालमा संविधानसँगै भइरहेको नाकाबन्दीको केही प्रसङ्ग, समसामयिक सन्दर्भमा रामकृष्ण दुवालसँगको यही संवादसँगै कार्यक्रम अहिलेका लागि यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।